नमस्ते, नेप्से इन्फोमा यहाँलाई स्वागत छ। सेयर बजार र सेयर बजारसँग सम्बन्धित नयाँ नयाँ अपडेटको लागि नेप्से इन्फोलाई सब्स्क्राइब गर्नुहोला।
नेप्से टेक्निकल एनालाइसिसको श्रृङ्खलामा आज हामी एउटा महत्त्वपूर्ण इन्डिकेटर आरएसआई अर्थात् रिलेटिभ स्ट्रेन्थ इन्डेक्सको कुरा गर्दैछौँ। प्राइसमा भएको मोमेन्टम देखाउने एउटा स्ट्रङ इन्डेक्सको रूपमा लिएको हुन्छ आरएसआई अर्थात् रिलेटिभ स्ट्रेन्थ इन्डेक्स। यो एउटा लिडिङ इन्डिकेटर हो। हामीले योभन्दा अगाडिको भिडियोमा इन्डिकेटरको बारेमा चर्चा गरिसकेका छौँ, लिडिङ इन्डिकेटर र ल्यागिङ इन्डिकेटर। लिडिङ इन्डिकेटर भएको नाताले आगामी दिनमा सेयर बजार कता जाला भनेर फोरकास्ट गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। अब आज हामी त्यो आरएसआई नेप्सेको डाटामा कसरी इन्सर्ट गर्ने, कुन कुन वेबाट आरएसआई फाइन्ड आउट गर्न सकिन्छ र आरएसआईको फर्मुला के हुन्छ सो विषयमा जान्नेछौँ। आरएसआईले सामान्यतया प्राइसको मोमेन्टम बताउँछ। विगतमा भएको क्लोजिङ प्राइसको आधारमा त्यो प्राइसमा भएको मोमेन्टमलाई इन्डिकेट गर्ने एउटा इन्डिकेटर आरएसआई हो। आरएसआईलाई फर्मुलागत रूपमा हेर्ने हो भने आरएसआई भनेको 100 minus 100 upon 1 plus RS भन्ने यसको फर्मुला रहेको हुन्छ। त्यो आधारमा एउटा इन्डेक्स आरएसआई निकाल्ने गरिन्छ। सपोज हामी 14 दिनको आरएसआई निकाल्दैछौँ भने आरएस क्यालकुलेसन गर्नको लागि 14 दिनमा प्राइस अप भएका दिनहरूको सम अपन 14 दिनमा प्राइस डाउन भएका क्लोजिङ प्राइसको समलाई डिभाइड गर्ने हो भने आरएस फाइन्ड आउट हुन्छ र आरएस फाइन्ड आउट भइसकेपछि हामी इजिली आरएसआई निकाल्न सक्छौँ। आरएसआई 0देखि 100को बिचमा मुभ गर्छ जहिले पनि। आरएसआई न्यूनतम 0 र म्याक्सिमम 100 हुन्छ। हो, त्यही 0 र 100को बिचमा रहेर हामीलाई बाई अथवा सेल अथवा do not anything त्यो तिनवटा सिग्नल दिने काम आरएसआईले गर्छ करेन्ट अवस्थामा। अब जाउँ आरएसआई कसरी इन्सर्ट गर्न सकिन्छ। यो हजुरहरूले अहिले देखिरहनु भएको छ त्यो मेटाट्रेडर 4मा नेप्सेको डाटा लोड गरिएको अवस्था हो। हामीले योभन्दा अगाडिको भिडियोमा नेप्सेको डाटा मेटाट्रेडर 4मा कसरी इन्सर्ट गर्ने भन्ने विषयमा जानिसकेका छौँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने माथि आई लेखेको ठाउँमा गएर हेर्न सक्नुहुनेछ। अब यसमा आरएसआई कसरी इन्सर्ट गर्ने भन्ने सन्दर्भमा अब यसमा आरएसआई इन्सर्ट गर्नको लागि हामीसँग दुईवटा अप्सन छ। एउटा यो इन्सर्ट मेनुमा गएर, इन्डिकेटरमा गएर, अस्किलेटरमा गएर रिलेटिभ स्ट्रेन्थ इन्डेक्स आरएसआई भनेर हामी यहाँ एप्लाई गर्न सक्छौँ। यहाँ हामीलाई अप्सन दिएको छ, यसको डिफल्ट 14 दिनको हुन्छ। हामी सामान्यतया 14 दिनको आरएसआई निकाल्ने गर्छौँ। यसले सर्ट टर्म अथवा लङ टर्मको मुभमेन्ट हेर्नको लागि यो पिरियडको युज गर्ने गरिन्छ र डिफल्ट 14 दिनको रहेको हुन्छ। एप्लाई टु क्लोज, हामी क्लोज प्राइसमा एप्लाई गर्छौँ। यो कुन खालको लाइन दिने आरएसआईमा भन्ने हो, 0देखि 100को बिचमा रहेको हुन्छ यो प्यारामिटरमा। अर्को लेभल भन्ने छ। यो लेभल्स भनेको हामीलाई एउटा गाइडलाइन्स हो बाई र सेल साइन दिनको लागि। सामान्यतया 30 to 70 को इन्टरभल युज गर्ने गरिन्छ, जहाँ 30 बिलोको तल, जहाँ 30 को तल आरएसआई लाइन क्रस गरेको अवस्थामा ओभरसोल्डको अवस्था अथवा हामीलाई बाईको सिग्नल दिन्छ। त्यसै गरी 70 भन्दा माथिको अवस्था युज गरेको अवस्थामा ओभर बाउटको अवस्था जहाँ हामीलाई सेलको सिग्नल दिन्छ। अब ओके गरिदिउँ। यहाँ एउटा लाइन आयो, यो आरएसआई लाइन भयो। यो हामीले मेटाट्रेडर 4मा इन्स्टल गरेर हेऱ्यौँ। यो आरएसआई लाइन हामी वेबसाइट मार्फत पनि प्राप्त गर्न सक्छौँ। हामीले योभन्दा अगाडिको भिडियोमा पनि चर्चा गरिसकेका छौँ। धितोपत्र.com। मानौँ कुनै कम्पनीको सर्च गर्दैछु मैले, केबिएल कुमारी ब्याङ्कको मैले सर्च गर्ने हो भने यसलाई म्याक्सिमाइज गरौँ। क्यान्डलस्टिक चार्ट आयो र यो एड इन्डिकेटरमा गएर हामी यहाँ रिलेटिभ स्ट्रेन्थ इन्डेक्स गर्ने हो भने यही कन्डिसन यहाँ पनि सोध्छ। यो लेभलको कुरा भयो, अघि हामीले 30 to 70 को भन्यौँ, यहाँ पनि 30 to 70 रातो र हरियो कलरमा देखाएको छ। र यो पिरियड 14 दिनको पिरियड छ, यसको कलर मैले चेन्ज गरेँ, यो आरएसआईको कलर चाहिँ निलोमा राखिदिउँ ल। ओके, स्ट्रोक वाइट कति ठुलो बनाउने भन्ने कुरो, एप्लाई टु क्लोज एड गर्ने हो भने यहाँबाट एउटा आरएसआई यहाँ पनि आयो। यसरी हामीले यो धितोपत्र.com वेबसाइटबाट पनि हामी आरएसआई हेर्न सक्छौँ, त्यो आधारमा पनि हामी विश्लेषण गर्न सक्छौँ। हामी मेटाट्रेडर 4मै जाउँ। यो आरएसआई आयो। अब यो आरएसआईमा यसको मेन रुल भनेको यदि आरएसआई 70 क्रस गरेको छ, 70को लाइन क्रस गरेको अवस्था छ भने त्यो ओभरबाउटको अवस्था हो। क्रेताहरूले धेरै किनिसके, अब क्रेता थाक्ने अवस्था आयो र त्यसमा अब सेलर हाबी हुने अवस्था आउँछ, बजार घट्ने सम्भावना देखाउँछ भने यदि 30को बिलो आरएसआई आएको अवस्थामा त्यो ओभरसोल्डको अवस्था हो, बजारमा धेरै सेयर बिक्री भइसक्यो, अब सेलरको चाप त्यति हुँदैन, बायरको चाप बढी हुन्छ, त्यो अवस्थामा हामीलाई इन्ट्री गर्न सजिलो हुन्छ। भनेपछि हामीलाई यहाँ दुईवटा सिग्नल दिनुभयो, when to buy र when to sell. कहिले किन्ने 30 बिलो आरएसआई भएको अवस्थामा, कहिले बेच्न सुरु गर्ने 70 एभोभ आरएसआई क्रस भएको अवस्थामा। यहाँ एक्जाम्पल हेरौँ, हामीले भनेको कुरा कतिको म्याच खान्छ। यो मेरो नेप्सेको डाटा हो, नेप्सेको डाटालाई मैले यहाँ प्लट गरेको छु। यहाँ हेरौँ त, यहाँ एउटा 30 क्रस भएको छ, यहाँबाट अर्को पोइन्ट पनि फेरि दिएको छ यसमै, यहाँबाट बढ्दै बढ्दै गयो, यहाँ पुगेर ओभरसोल्डको अवस्था, सरी ओभरबाउटको अवस्था देखायो। यता हेर्दै जाउँ, त्यसपछि यहाँ गएर 30 बिलो आरएसआई भयो, यहाँ 30 बिलो आरएसआई आयो। यो आरएसआईले हामीलाई बाई सिग्नल दिए पनि यो अवस्थामा फेरि बजार बढ्न सकेको अवस्था छैन हो। त्यतिखेर अर्को महत्त्वपूर्ण लाइन भनेको यो बिचको लाइन 50 लाइन छ। अब हामीले के बुझ्नु पर्यो भने यो 50 को लाइन भनेको बुलिस र बियरिस ट्रेन्ड देखाउने लाइन हो। यदि आरएसआई बियरिस ट्रेन्डबाट 50 क्रस गरेर माथि गयो भने त्यो बुलिस अवस्थामा जाने अवस्था रहन्छ, त्यतिखेर हामीले वेट गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल यो पोइन्ट हेरौँ त, यो पोइन्टमा गएर 50 क्रस गर्यो, यहाँ हेरौँ फिगर, यहाँ बुलिसमा गयो। त्यसै गरी यहाँ 50 क्रस गर्दाखेरि यहाँ माथि ठुलो मोमेन्टम देखाएको छ। त्यसै गरी यहाँ 50 क्रस गर्दा यो रिसेन्ट भयो, अस्ति भर्खरै हाम्रो 8-10 दिन सेयर बजार बढ्दाको अवस्था हो यो। यहाँ 50 स्वाट यो पोइन्टमा 50 क्रस गर्दाखेरि यहाँ पनि ठुलो मोमेन्टम देखायो, सेयर बजार स्वाट्ट बढेको अवस्था भयो। यदि बजार झर्दाखेरि 50 क्रस गरेर तल झरेको अवस्थामा त्यहाँ चाहिँ बियरिस ट्रेन्ड देखा पर्छ। हो, यहाँ 50 बिलो र 50 एबभमा जब लाइन क्रस गर्छ त्यहाँ बुलिस र बियरिस अवस्था देखाउँछ। अर्थात् हामी के बुझ्नु पर्यो भन्दा 50 माथि आरएसआई कुदेको अवस्था यो बुलिस जोनमा कुदेको छ र 50 बिलोमा कुदेको अवस्था यहाँ बियरिस जोनमा कुदेको छ। अब यो अघि हामीले भनेको पोइन्टमा यहाँ 30 बिलो त आरएसआई आयो, तर यो 50 एबोभ यहाँ कट्न सकेको अवस्था रहेन। बजार हामीलाई इन्ट्री पोइन्ट यहाँ देखायो, तर वास्तवमा इन्ट्री पोइन्ट यहाँ भएन, किनभने हामी यहाँबाट बजार बढ्न सकेन। बजार यही 50 बिलो नै मुभ मुभ गर्दै बजार झरेर यहाँसम्म आइपुग्यो, यहाँ आइपुगेर अर्को फेरि लोएस्ट पोइन्ट बन्यो। कुनै पनि इन्डिकेटरको फाइदा र बेफाइदा त हुन्छन् नै। आरएसआई 100% काम गर्ने भन्ने चाहिँ होइन। कुनै पनि इन्डिकेटरले त्यसको रुल अनुसार 100% सधैँ काम गर्न सक्दैन। त्यसको लागि हामीले अन्य इन्डिकेटरहरूलाई पनि वाच गरिरहनु पर्ने हुन्छ। अरू अवस्थामा लगभग बजारमा यी 70 क्रस भएको अवस्थामा बुलिसमा देखिएकै छ, 30 बिलो आएको अवस्थामा लो पोइन्ट बनेकै छ, तर कोही कोही अवस्थामा त्यो बन्न सक्दैन। त्यो अवस्थामा हामीले अन्य इन्डिकेटरलाई पनि वाच गर्नुपर्ने हुन्छ। र यो एउटा रिस्कको बजार नै हो। तपाईँको कुनै पनि इन्डिकेटरले 100% काम गर्ने भए त सबैजनाले नेट प्रफिट बुक गर्न अवश्य सम्भव हुन्थ्यो नै। त्यसको लागि हामीले यो लगानी गर्ने आँखा चिम्लेर होइन, लगानी गर्ने विवेक र बुद्धि प्रयोग गरेर हो। त्यस कारणले गर्दा कहिलेकाहीँ ओभरसोल्डको अवस्था आएको बेलामा पनि त्यतिखेर त्यो लोएस्ट पोइन्ट नबनिसकेको अवस्था हुनसक्छ।
त्यसको लागि हामीले अन्य इन्डिकेटरको पनि वाच गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ आरएसआईले काम गर्न सक्दैन, त्यतिखेर कुन कुन इन्डिकेटर प्रयोग गर्न सक्छौँ हामी, त्यतिखेर कसरी वाच गर्ने भन्ने कुरा म आगामी भिडियोमा लिएर आउनेछु। मैले अघि पनि भने आरएसआईमा कन्फिडेन्स इन्टरभल दुई किसिमबाट युज गर्न सक्छौँ। जेनरली 30 to 70 use गरिन्छ, कहिलेकाहीँ हामी 20 to 80 use गर्न पनि सक्छौँ। त्यो तपाईँको इन्भेस्टमेन्ट पोलिसीमा भर पर्छ, कुन समयको लागि इन्भेस्ट गर्दै गर्नुहुन्छ भन्ने कुरा हो, अथवा तपाईँ रिस्क कति लिन चाहनुहुन्छ भन्ने कुरा हो। मैले भन्न खोजेको यदि तपाईँ 20 to 80 को इन्टरभल गर्नुहुन्छ भने त्यहाँ तपाईँलाई ओभरबाउट र ओभरसोल्डको अवस्था निकै कम मात्रामा देखिन्छ, जहाँ देखिन्छ त्यो स्ट्रङ पोइन्टमा देखिन्छ। अब यहाँ यसलाई हेरौँ, यसलाई चेन्ज गरौँ। यसको प्रोपर्टी चेन्ज गर्नको लागि राइट क्लिक गरौँ, यहाँ इन्डिकेटर लिस्टमा गएर आरएसआई हाम्रो छ, यसलाई एडिट गर्ने र यो लेभलमा जाने हो भने 30 to 70लाई डिलिट, यिनीहरूलाई डिलिट गरिदिउँ, दुईवटा लेभल एड गरौँ। ल, एउटा 20 एड गरौँ, त्यसै गरी अर्को 80 एड गरौँ, त्यो दुईटाको बिचमा 50 एड गरौँ। ओके, अब यहाँ हेरौँ, ओभरबाउट र ओभरसोल्डको अवस्था निकै कम समयमा मात्र देखिन्छ, तर त्यो पोइन्ट भनेको एकदम स्ट्रङ पोइन्ट हुन्छ। अब यसमा हेर्ने हो भने एउटा यो ठाउँमा देखायो 80 क्रस, यस त्यहाँबाट एकदम झऱ्यो। अर्को यहाँ देखायो 80 क्रस, यस यहाँबाट अर्को यताबाट बुलिस पुगेको छ। लगभग थोरै ठाउँमा मात्र देखिन्छ, जहाँ देखिन्छ त्यो निकै स्ट्रङ देखिन्छ, निकै बलियो मात्रामा त्यो देखिन्छ। त्यस कारणले गर्दा तपाईँको इन्भेस्टमेन्ट स्ट्राटेजी अनुसार तपाईँले इन्टरभल युज गर्न सक्नुहुन्छ। जहाँ अब अर्को कुरा छ पिरियडको कुरा। यो पिरियड जुन छ 14 डेज भनियो, यसले पनि तपाईँलाई सर्ट टर्म र लङ टर्मको लागि, सपोज म यहाँ 8 दिनको पिरियड हेर्दैछु भने यसले सर्ट टर्मको सर्ट समयको मोमेन्टम देखाउँछ। यसले चाहिँ सर्ट ट्रेड र लङ ट्रेडको लागि पनि गाइडलाइन प्रदान गर्दछ। अब यसरी एउटा आरएसआई सँगसँगै अरू इन्डिकेटरलाई पनि आरएसआईसँगै जोडेर हेर्न सकिन्छ। त्यो कसरी जोडेर हेर्न सकिन्छ र आरएसआईको इन्डिकेटरलाई कसरी मजबुत बनाउन सकिन्छ, यसले दिने इन्डिकेटरलाई कसरी हामी विश्वसनीय र भरपर्दो बनाउन सक्छौँ, अरू इन्डिकेटर आरएसआईसँग जोडेर कसरी हेर्ने, यो विषयमा म अर्को भिडियोमा लिएर आउनेछु। नेप्से इन्फोसँगै रहनुहोला। धन्यवाद, नमस्कार।